समस्या त हामी नेपालीलाई जति कसलाई छ र? समस्या त सबै समस्या छ नि त। तपाईँले बुझ्नु भएको छ हामीलाई र उठ्नु भएको छ। पार्टी त एउटा तपाईँले आधार मात्रै बनाएको हो। अहिले हाम्रो युवालाई चाहिन्छ होइन, बुढा नेताहरूलाई राखेर हामी जिताउँछौँ तपाईँलाई। समस्या नसोध्नु, समस्या तपाईँले बुझ्नु भएको छ हाम्रो, किनभने एज बराबर छ नि त।
होइन, राम्रो ठाउँमा आउनुभएको के
है। कसैले हामीले डोमिनेट गरेको छैन, यो पार्टी त्यो पार्टी होइन, देश बनाउने, अब गाउँ होइन देश। उहाँ एउटा बनिएको नारी हो, हामीलाई बनाउनु, हामी सहयोग गर्छौँ।
गर्छौँ हामीले सर।
हामीले फेरि बुढा नेताहरूलाई डोमिनेट गरे होइन, उहाँहरूलाई आराम होस्, अब आराम गर्नुहोस्, देश एकचोटि दिनुहोस्।
हाम्रो ठाउँलाई टाइम दिनु होइन, हाम्रा समस्याहरूलाई सल्भ गर्नु।
बालेन शाहलाई, उहाँ रेखाजीलाई जस्तै हामी सहयोग गर्छौँ, तपाईँलाई हामी सहयोग गर्छौँ। त्यही हो। समस्या नसोध, कुन समस्या भन्नु हामीले होइन, नेपाली जनताले सुखी चाहिँ केमा छ? त्यो समस्याबाट चाहिँ एउटा भए पनि बचाउन सक्यौँ भने हामी सङ्घर्ष गर्छौँ।
Thank you.
नमस्कार। छोरी हो, यसले अब बुढा यो हामीले भोगेको नभोगोस् भनेर मैले बोकेर आएको दिदी जस्तोलाई होइन, सुम्पे आजदेखि भोटको लागि। किनभने हामीलाई त यहाँ त खेलाउन बनायो नि त, यता दिन्छौँ उता दिन्छौँ, हामीलाई पार्टीसँग सरोकार छैन है। तपाईँ त एउटा आधार हो नि त, उठ्ने त एउटा चाहिन्छ बाटो त। तर हामीलाई पार्टी यो पार्टी मतलब छैन, युवालाई जिताउने दिदीहरू जस्तो होइन, अहिले भइदिइरहेछ। त्यही भएर मैले चाहिँ यो गरेको, अहिले थोरै प्रस्ताव राखेँ होइन, कसैलाई यहाँ नराम्रो गरेर होइन। अब समस्या सोध्नुभयो, त्यही कारणले मैले भने समस्या त के भनेर साध्य छैन, तपाईँले बुझ्नु भएको छ। यसलाई एउटा सबै सहिँदैन, एउटा हल गर्नु भने हामी आफै लड्छौँ।
खोला त यति यतिको पानी, चिसाङको खोला तरी तरी साइकल पनि बोकेर गएको छौँ रमाइलो हेर्नलाई। देखियो रियामा अब पहिले ए रेखा यस्तो अरे उस्तो अरे भन्थ्यो है, अब रियलमा हेर्दा चाहिँ राम्रै लाग्यो हामीलाई चाहिँ।
अब रियलमा काम हेरेर मात्रै थाहा हुन्छ अब राम्रो
होइन, मान्छे पनि राम्रो लाग्यो। अब काम पनि कस्तो गर्नुहुन्छ अब त्यही अनुसार अहिले नै अब देखिँदैन नि त, पछि अब गर्दै गएपछि त थाहा हुने हो नि काम त।
जस्तो तपाईँहरूको एक खालको हुन्छ नि त, जस्तो रेखा दिदी अहिले 3 नम्बर क्षेत्रबाट उठिराख्नु भएको छ, अब उहाँले चाहिँ यो गर्दै हुन्थ्यो भन्ने एक खालको तपाईँहरूको पनि जिज्ञासा हुन्छ नि त, जसले गर्दा उहाँलाई पनि एक खालको
यो गर्दै हुन्छ अब बिस्तारै बिस्तारै अब गर्दै जानु होला। अब कस्तो के लाग्छ हामीलाई पनि बिस्तारै थाहा हुन्छ होइन, गर्दै गएपछि
अब समस्या भनेको धेरै नै छन् हैन।
कति के के छ बिस्तारै हेरौँ न, समाधान गर्दै जितेर भरिसके जित्नुभयो भने हाम्रो लागि त्यही हो राम्रो होइन।
अब हेर्नु, अब एकैचोटि अब यति भनेर बाटो भन्दा पनि हैन।
जितेर अब राम्रो गर्दै जानुभयो, हाम्रो गाउँलाई विकसित गर्दै जानुभयो भने त्यो झन् हामी अब खुसी हुन्छौँ, राम्रो लाग्छ।
अहिले जस्तो 3 नम्बरबाट चाहिँ महिला।